यो निर्णयबाट 3400 चालक सहचालकलाई यसले चाहिँ ठुलो लाभ प्राप्त भएको छ। ठाउँ ठाउँमा मजदुर कुटिनु पर्ने, काटिनु पर्ने त्यो खालको जुन असुरक्षा थियो, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय दामोदर भण्डारीज्यूलाई यो देशका ११.५ लाख यातायात मजदुरको तर्फबाट, 3400 सम्पूर्ण चालक सहचालकहरूको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपाल सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय दामोदर भण्डारीज्यूलाई नेपालका सम्पूर्ण यातायात श्रमिकहरूको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो धन्यवाद हामीले किन दिइरहेका छौँ भने यो नेपालको इन्धन ढुवानी गर्ने यातायात श्रमिकहरू झन्डै 3400 को हाराहारीमा नेपालमा काम गरिरहेका छन् र ती काम गर्ने श्रमिकहरूले तलब राम्रो ढङ्गले पाइरहेको थिएन र त्यो सँगसँगै काम गर्ने सन्दर्भमा भारतबाट इन्धन बोकेर ल्याउँदै गर्दा भारतको टेम्परेचर, विशेष गरिकन तापक्रम र नेपालको तापक्रम नमिल्दाखेरि जुन हिसाबले इन्धनमा तलमाथि हुन्थ्यो, तल हुँदाखेरि मजदुरले जरिवाना तिर्नुपर्ने, तर माथि भयो भने अथवा त्यो इन्धन बढी भयो भने चाहिँ मजदुरले कुनै पनि किसिमको धन्यवाद नपाउने, त्यो लामो समयदेखिको करिब करिब यो चाहिँ नि लामो समयदेखि यातायात श्रमिकहरूले त्यो पीडा भोगिरहेका थिए र महिनाभरि काम गरेर खाली हात जानुपर्ने र आफ्नो चाहिँ कमाएको आम्दानी चाहिँ जरिवाना तिरेर जानुपर्ने कन्डिसन थियो। र त्यो सँगसँगै 2074 सालमा नेपाल आयल निगमले लकिङ सिस्टम सुरु गरिसकेपछि र त्यसमा यदि इन्धन कम भएको अवस्थामा श्रमिकहरूलाई त्यसको चाहिँ के भन्दाखेरि डबल जरिवाना तिराउने जुन खालको काम नेपाल आयल निगमले गरिरहेको थियो र यो सन्दर्भमा नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको तर्फबाट हामीले लामो समयदेखि योभन्दा अगाडि धेरैवटा सरकारहरू आए, धेरैवटा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीहरू आउनुभयो, उहाँहरूलाई हामीले यो विषयमा धेरै पटक निवेदन गऱ्यौँ, हाम्रो ज्ञापन पत्रहरू बुझायौँ, आन्दोलन गऱ्यौँ, तर यो विषयमा कहिले पनि सुनवाई भइरहेको थिएन। तर हिजो 2081 साल असोजको 7 गतेका दिन मजदुरहरूको सरकार हामी भनेर भन्न चाहन्छौँ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीज्यूले हिजो मजदुरका प्रतिनिधिलाई पनि राखेर, नेपाल आयल निगमका प्रतिनिधिलाई पनि राखेर र पेट्रोलियम ढुवानी व्यवसायका प्रतिनिधिलाई पनि राखेर जुन हिसाबले श्रमिकहरूले जुन समस्या भोगिरहेका थिए, देशैभरि सम्पूर्ण चालक सहचालक साथीहरूको तलबलाई एकरूपता ल्याउने र त्यो सँगसँगै जसरी डबल जरिवाना जुन मजदुरले भोगिरहेका थिए त्यसलाई अन्त्य गर्दै टेम्परेचर फुल टेम्परेचर दिने जुन हिसाबले निर्णय गरिदिनु भयो। आयल निगम आसपासमा रहेका डिपोहरूमा त्यहाँ चाहिँ पार्किङको व्यवस्थापन थिएन, पार्किङ नहुँदाखेरि मजदुरले चाहिँ सडकमै गाडी राखेर बस्नुपर्ने, अति प्रज्वलनशील पदार्थ जो इन्धन बोकेर आउने सवारी साधनहरू त्यो ट्याङ्करहरू चाहिँ पार्किङको अभावमा चाहिँ सडकमा राख्नु पर्ने र त्यसले जोखिम पनि थियो र समग्र जनतालाई नै त्यसले जोखिम पुर्याइरहेको अवस्थामा कमसेकम सबै डिपोहरूमा अब पार्किङको पनि व्यवस्थापन गरिदिने र त्यो सँगसँगै भारतमा हुने जुन असुरक्षा छ त्यसमा पनि नेपाल आयल निगमको तर्फबाट समकक्षी भारतीय त्यहाँका निगमका प्रमुखहरूसँग समन्वय गरेर त्यहाँ भारतीय भूमिमा नेपाली श्रमिकहरूले जुन खालको असुरक्षा भोग्नु परिरहेको छ, लुटिनु पर्ने, कुटिनु पर्ने, त्यहाँको डर धम्कीको पूर्ण अवस्थामा काम गर्नुपर्ने जुन अवस्था थियो त्यसलाई पनि दुई पक्षीय संवादको थ्रुबाट त्यसको समाधान गर्ने। र महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि अहिले नेपाल आयल निगमले के गरिरहेको थियो भन्दा इन्धन ढुवानी गर्ने यदि सम्झौता गर्नु पर्यो भने न्यूनतम 5वटा ट्याङ्कर नभइकन चाहिँ सम्झौतै गर्न नपाइने, ठुला पुँजी लगानी गर्नेहरूको चाहिँ के भन्दा कब्जामा चाहिँ त्यो ढुवानी पुगेको थियो। तर अहिले विशेष गरिकन त्यो नीतिले गर्दाखेरि एउटा मात्रै गाडी भएका जो हिजो चालकको रूपमा काम गर्नुभयो, दुई चार पैसा जम्मा गर्नुभयो र ऋणपान गरेर चाहिँ जसले चाहिँ ट्याङ्कर किन्यो, एउटा मात्रै ट्याङ्कर छ र त्यस्तो अवस्थामा पनि उसले चाहिँ इन्धन ढुवानी गर्ने सम्झौता गर्न नपाउने जुन नीति थियो त्यसलाई पनि चाहिँ हिजो मन्त्रीज्यूको विशेष चाहिँ पहल कदमीमा त्यसलाई अन्त्य गर्दै सिङ्गल कन्ट्र्याक्टका आधारमा पनि इन्धन ढुवानी गर्न पाउने र त्यसका निमित्त आयल निगमले ठुलो रकम चाहिँ के भन्दाखेरि त्यसमा चाहिँ धरोटीको रूपमा लिन्थ्यो, त्यो पनि त्यसलाई अन्त्य गर्ने गरी जुन खालको एउटा चाहिँ विशेष निर्देशन नेपाल आयल निगमलाई दिनुभएको छ। फेरि पनि एकपटक म नेपाल सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय दामोदर भण्डारीज्यूलाई यो देशका ११.५ लाख यातायात मजदुरको तर्फबाट र ट्याङ्कर ढुवानी क्षेत्रमा, इन्धन ढुवानी क्षेत्रमा काम गर्ने 3400 सम्पूर्ण चालक सहचालकहरूको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो निर्णयबाट 1893वटा ट्याङ्कर छ नेपालमा, त्यसमा काम गर्ने चालक सहचालक करिब 3400 अहिले हुनुहुन्छ। त्यो 3400 चालक सहचालकलाई यसले चाहिँ ठुलो लाभ प्राप्त भएको छ र उहाँहरूले अब चाहिँ समान किसिमको देशैभरि सबै डिपोहरूमा समान किसिमको तलब प्राप्त गर्नेछ, सेवा सुविधा प्राप्त गर्नेछ। र अब यदि मानिलिउँ तापक्रमको कारणले यदि इन्धनमा कुनै तलमाथि भयो भने जरिवाना तिर्नुपर्ने जुन एक खालको चाहिँ अन्यायिक जुन विधि थियो त्यसको अन्त्य भएको छ। र त्यो सँगसँगै के हो भन्दाखेरि टेम्परेचर फुल टेम्परेचर दिने हिसाबले चाहिँ श्रमिकहरूलाई त्यसले चाहिँ न्याय गरेको छ। र त्यो सँगसँगै एउटा मात्रै सवारी साधन भएका, एउटा मात्रै ट्याङ्कर भएका स्वरोजगार मजदुर जसले चाहिँ नि आफ्नो चाहिँ नि दुःख जिलो गरेर जम्मा गरेको सम्पत्ति र नपुगेको पैसा चाहिँ नि श्रीमतीको माखो मुद्रा समेत राखेर ब्याङ्कमा बुझाएर जसले ऊ चाहिँ नि स्वरोजगार मजदुर भएका थिए, अब उनीहरूले पनि के हो भन्दाखेरि कुनै झन्झट बिना, कुनै धरोटी बिना कमसेकम के हो भन्दाखेरि इन्धन ढुवानी गर्ने सम्झौता गर्ने एउटा चाहिँ नि परिस्थिति निर्माण भएको छ। र सँगसँगै मूल कुरा चाहिँ के हो भन्दाखेरि यो देशभरि भएका सबै डिपोहरूको आसपासमा अहिले चाहिँ नि ट्याङ्करको पार्किङ गर्ने ठाउँ नभइरहेको अवस्थामा त्यो ठाउँ ठाउँमा मजदुर कुटिनुपर्ने, काटिनुपर्ने त्यो खालको जुन असुरक्षा थियो, अब आयल निगमलाई मन्त्रीज्यूले के निर्देशन दिनुभएको छ भने सबै आयल निगमहरूले आफ्नो क्षेत्रभित्र यदि आफ्नो जग्गा छैन भने जग्गा लिजमा लिएर भए पनि कमसेकम पार्किङको व्यवस्थापन गर्नुपर्छ र त्यसलाई चाहिँ सुरक्षित बनाउनुपर्छ भन्ने जुन निर्देशन दिनुभएको छ, त्यसले यो देशका सम्पूर्ण यातायात श्रमिकहरू मात्रै होइन, यो देशका देशवासीलाई पनि, अब कमसेकम यो देशवासीलाई पनि र यो नेपाली जनतालाई पनि यसले चाहिँ ठुलो राहत दिन्छ भन्ने मलाई लाग्छ। र यसमा सम्पूर्ण नेपालका यातायात श्रमिकहरू यो निर्णयबाट धेरै खुसी छन्।